हेलो गाइज, आज चाहिँ हामी ग्याङै घुम्न जाँदैछौँ है।
कति बजे गाडी छुट्ला?
पवित्र डन यता छ। हेरौँ कहाँ कहाँ पुगिन्छ भन्ने चाहिँ थाहा छैन। आज हामी जस्ट चिलमा हिँड्ने हो, कहाँसम्म पुगिन्छ थाहा चाहिँ छैन। कहाँ अरे?
स्वयम्भूको भिड हो यो आज चाहिँ।
तिमी चाहिँ कहाँ जाने?
चाबेलको।
तिमी?
म बुढा नीलकण्ठतिर नारायणथानतिर हिँडेको।
ल है।
Welcome छ हाम्रो रेणुका सानको भ्लगमा। एकदमै थाकेको छ आज।
र आज हामीले घुम्ने दिन भनेर छुट्याएको, एकदमै घुम्यौँ है।
घुम्यौँ।
आजको दिन चाहिँ नो रिग्रेट नै, जति दुःख पाए पनि। कि के
रिग्रेट त केही छैन, छ त?
7000को सपिङ गरे पनि छैन। No regret.
No regret.
आमामा, तर आज धेरै प्रब्लम भएको है आमामा। हामी यहाँ
एकदमै धेरै फर्स्ट टाइम जापान आइकन आज जतिको प्रब्लम त कहिले नै भएको थिएन।
नागोयादेखि ताजिमीसम्म आउन पनि हामीलाई है दुईटा नोरी खाएर गर्नु पर्यो।
नोरी खाए गर्नु पर्यो ट्रेन। एकदमै एकदमै गानबात्य गरेर आएको हो।
एकदमै त्यो
मतलब कि गानबात्य भन्नाले पनि एकदम गर्मी मौसम भएर पनि होला होइन, एकदमै गाह्रो भएको थियो घाममा। जसरी पनि ताजिमी आइपुग्यौँ, अब त हामी खुसी, ह्याप्पी।
आइपुग्यो। ह्याप्पी। आज चाहिँ हानाबी भएर एकदमै धेरै मान्छेको भिड चहल पहल छ है। यहाँनिर कति बच्चाहरूलाई आफ्नो प्यारेन्ट्सहरूले हानाबी घुमाउनु भनेर लिएर आएको छ है। पानी परे बदमास, यो मौसमलाई लाज पनि लाग्दैन है। एकदमै ठुलो पानी परेको छ यहाँनिर चाहिँ। आज हानाबी हेर्ने भनेको, तर सायद हानाबी क्यान्सल हुन्छ जस्तो छ, थाहा छैन के हुन्छ।
के गर्ने,
किन पानी पर्नु परेको होला? आज पानी नपर्दा हुँदैन थियो होइन?
एकचोटि मौसमलाई गाली गरिदिने हो के हो?
अनि अहिले चाहिँ के गरेको? गाली त गरेको। गाली गर्नु मन छ, पिट्न मन छ नि?
पिट्न मन छ।
पिट्न मन छ। अब चाहिँ हामी हानाबी हेर्नको लागि जाँदैछौँ। दिदी कस्तो भइरहेछ आज? तपाईँलाई रिग्रेट छ कि छैन? तपाईँलाई रिग्रेट भएको छ कि छैन?
छैन, एकदम रमाइलो भइरहेछ।
हो, इन्जोय। सायद आज अलिक ढिलै हुन्छ होला। आकाशमा यतिखेर देखिसक्छ नि, स्टार्ट भयो त। बुइ यस्तै हुन्छ, मेरो चाहिँ टाउको काटिन्छ जहिले। आज हामी बिहानै निस्केको घरदेखि, अनि बिहानै निस्केर चाहिँ दिनभरि नागोयातिर घुम्यौँ, हरायौँ, अनि खोजेको कुरा भेटेनौँ, भेट्यौँ, सबै भयो। अनि सबै रमाइलो गरिसकेर आज चाहिँ हानाबी हेर्नको लागि हामी 7 बजे, 7:30 बजीदेखि 8 खै कतिसम्म छ, त्यही भएर हामी अब हानाबीतर्फ लाग्दैछौँ। केटीहरू चाहिँ खतरा, केटीहरू चाहिँ खतरा यता छन् हो। यता दिदी हुनुहुन्छ है। दिदी
म त रमाने पवित्रले चाहिँ दिइहाल्छु।
फर्स्ट स्टार्ट हानाबी स्टार्ट भयो है अब चाहिँ। वा, तर हामी ढिलो भयो। Oh my God.
जापानमा चाहिँ आफूले चाहेको छुट्टी एक महिना अगाडि नै भन्नुपर्छ। अनि हामी पाँचैजनाले एक महिना अगाडिदेखि नै प्रि प्लानिङ गर्दै थियौँ, हानाबीको दिन चाहिँ सबैजना एकैचोटि घुम्न जाने भनेर। पानी पर्दा चाहिँ हानाबी क्यान्सल हुन्छ जस्तो लागेको थियो, तर पानी रोकिएको कारणले हामीले हानाबी हेर्न चाहिँ सफल भयौँ। धेरै नै भिड भएको कारणले हामी अगाडि गएर मजाले चाहिँ हेर्न पाएनौँ। टाढैबाट भए पनि हामीले रमाइलो गऱ्यौँ, खुसी भयौँ। एकदमै सुन्दर दृश्य थियो। आशा छ अर्को साल पनि यसरी नै हेर्नेछौँ भनेर।
हानाबी हेरिवरी घुर्दैछौँ है। कस्तो भयो आजको हानाबी भन न। उस्तो।
तिमी र म उस्तै नै त हो नि त। आज बेहालत छ है, सबै गर्मीले केही छैन। बस लागिरहेको छ। ल आज चाहिँ अब बस छ जस्तो छ। बस नभए पनि उयो के भन्छ ट्याक्सीहरू पनि छ। आज चाहिँ है हामी घरदेखि बिहानै बिहानै नै हिँडेको, 9 बजेको बस चढेर अनि नागोया गयौँ, हरायौँ, घुम्यौँ, खायौँ, रमाइलो गऱ्यौँ। अहिले ताजिमी आयौँ, हानाबी हेऱ्यौँ, तर घर जान अलिकति प्रब्लम छ। तै पनि ठिक छ। यो ट्रेन चढेर जानु मिल्ने भए म अहिले यो ट्रेन चढेर जान्थेँ, तर के गर्नु।
पुग्दैन होइन?
आज जस्तो इन्ट्रेस्टिङ चाहिँ केही नै छैन कि। आज नागोयादेखि ताजिमी आउनको लागि दुईवटा नोरी खायो नि होइन, दुईवटा कि तिनवटा हो, दुईवटा ट्रेन चेन्ज गरेको।
दुईटा नोरी खाए गरियो, दुईटा। दुईटा। एकदम ब्युटिफुल देखिनु भएको छ। अनि त्यस पछाडि गर्मी कतिको भयो त आज?
गर्मी त यसले बताउँछ, गर्मी चाहिँ यो पङ्खाले बताउँछ। ल हामी चाहिँ अब बसमा चढ्यौँ। सायद आज स्पेसल बस छ होला, त्यही भएर होइन दिदी?
हजुर।
स्पेसल बस छ होला, त्यही भएर आज बस पाएको है, नभए बस नपाउने हो नि है।
अनि त्यही त, यतिखेर बस पाउँदैन थियो। अझ हाम्रो भाडा पनि लिँदैन होला बसको है।
दिदी फेरि नलिएकै राम्रो, तर धेरै होइन कति 200-300 त हो।
धेरै होइन, 200-300 हो भने लिए नि ठिक छ, नलिए पनि ठिक छ।
अरुणा तिमीलाई के जस्तो लाग्यो? भाडा लिन्छौ कि नै? ए जस्तो लाग्छ कि नै?
लिँदैन, नासी भनिसक्यो अघि नै।
नासी भनिसक्यो।
नासी भनेपछि यहाँकोले जे बोल्यो त्यही गर्ने, जे बोल्यो नि त्यही हुन्छ।
पछाडि दुईजना परीहरू छन्।
झनै म।
जोस मलाई बस प्रोभाइड छ जस्तो चाहिँ लाग्दै थियो अघिदेखि, तर अब नेक्स्ट इयर चाहिँ थाहा भयो बसहरू हुन्छ भनेर ढुक्कसँगले बस चढेर आउनुपर्छ है केटी हो है। ओइ
ठिक्क 5 बजीतिर हिँड्यो भने ठिक्क हुन्छ, यो मात्रै हेर्दा हुन्छ है।
आज त रमाइलो भयो।
हामी चाहिँ बसबाट ओर्लेर एकअर्कालाई बिदाई गर्दैछौँ, किनभने अपार्टमेन्ट चाहिँ फरक फरक भएको कारणले हामी आफ्नो आफ्नो अपार्टमेन्ट जाँदैछौँ। जतिजनाले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। फेरि भेटौँला, बाई बाई।